समृद्धिका लागि सङ्गीत भन्ने नाराका साथ कृपा फाउन्डेसनको शुभारम्भ भएको छ। राजधानीमा एक औपचारिक कार्यक्रमको आयोजना गरी नेपाली सङ्गीत क्षेत्रको उत्थान गर्न भन्दै कृपा फाउन्डेसनको शुभारम्भ गरेको हो।
यो आफ्नो सत्कर्मलाई चाहिँ स्थापित गर्नका लागि खोजिँदैछ। यो कृपा फाउन्डेसन यो नामबाट र आजबाट कृपा फाउन्डेसनको चाहिँ शुभारम्भ गर्न खोजिँदैछ र यो कार्यका लागि तपाईहरू सबैको उपस्थिति छ। तपाईहरूको सहयोग साथ कृपा फाउन्डेसनले पाउँछ भन्ने विश्वास छ र यही विश्वास पाउनका लागि सहयोग र साथको अपेक्षा राख्दै आज शुभारम्भ गरिँदैछ। म यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्छु। कुर्सी खाली नै देखिरहेको छु, त्यो खाली कुर्सीमा बसिदिनका लागि पनि यहाँहरूलाई म आग्रह गर्छु, उभिनुभन्दा बसेकै राम्रो। अब केही कुराहरू लेखिएका छन्, ती कुराहरू मैले पढेर पनि सुनाउनुपर्छ। कृपा फाउन्डेसनको शुभारम्भ र कृपा फाउन्डेसनका लागि एउटा नारा पनि हामीले राखेका छौँ। यो नारा भनेको समृद्धिका लागि सङ्गीत, समृद्धिका लागि सङ्गीत, कृपा फाउन्डेसन, कृपा फाउन्डेसन समृद्धिको लागि सङ्गीत। जसरी बुझ्दा पनि भयो, यो एकअर्काको लागि परिपूरक हो जस्तो मलाई लाग्छ। कृपा भन्ने बित्तिकै कृपासँग जोडिएका केही नामहरू छन्, केही कामहरू छन्। कृपा दृश्य डिजिटल स्टुडियो त्रिपुरेश्वरमा छ। यो नेपालकै अत्याधुनिक स्टुडियो हो र नेपाली गीत सङ्गीत, नेपाली बाजा सबैका लागि र गायक गायिका कलाकारहरूका लागि पनि फाइदाकर बनोस्, उपलब्धिमूलक कार्य रहोस् भन्ने हिसाबमा कृपा डिजिटल स्टुडियोले कार्यहरू गर्दै आएको छ। कृपा दृश्य डिजिटल स्टुडियो पछि कृपा अनप्लग्ड यो सुरु भयो। कृपाको विस्तारित रूपको म कुरा गर्दैछु र कृपा अनप्लग्ड अब सिजन 3 मा आउँदैछ। सिजन 1, सिजन 2 निकै सफलतापूर्वक सञ्चालन भयो, पहिला टिटिभीमा, त्यसपछि कान्तिपुर टेलिभिजनमा। र विश्वव्यापी रूपमा कृपा अनप्लग्डको कुरा यदि गर्ने हो भने यो कृपा दृश्य डिजिटल युट्युब च्यानलबाट प्रसारण भयो। युट्युबमा कुरा गर्दाखेरि, टेलिभिजनको कुरा गर्दा मैले अघि दुई नाम टिटिभी र कान्तिपुर टेलिभिजन भनिहालेँ। 75,000 भन्दा बढी सब्सक्राइबरहरू रहेका छन् यो अनप्लग्डको कुरा गर्दा, कृपा अनप्लग्डको। यदि भ्युवर्सको कुरा गर्ने हो भने 2 करोड 95 लाखभन्दा बढीले हेरिसकेका छन्, लगभग 3 करोड नजिक पुगेको छ। स्वदेशमा मात्रै होइन, विदेशमा पनि नेपाली गीत सङ्गीत र अहिले नेपालमा चलेका गीतहरू के कस्ता छन् अथवा गायक गायिकाहरू कस्तो रूपमा आइरहनु भएको छ भनेर बुझ्नका लागि सिनियरदेखि लिएर नयाँ गायक गायिकालाई पनि यो कृपा अनप्लग्डले त्यो ठाउँ दियो र लोकप्रियताको एक उचाइ यो उक्ल्यो पनि। कृपा अनप्लग्डको कुरा गर्दाखेरि कृपा अनप्लग्डलाई निर्देशन गर्ने अमन प्रताप अधिकारीको नाम म भुल्न सक्दिनँ। मेरो मित्र अमन प्रताप अधिकारीलाई जहाँ हुनुहुन्छ उभिदिनका लागि म आग्रह गर्छु। यता हुनुहुन्छ अमनजी। अमनजी धेरै धेरै धन्यवाद। र आज विश्वव्यापी रूपमा नेपाली गीत सङ्गीतको कुरा आउँदाखेरि इन्टरनेसनल स्ट्यान्डर्डको कुनै लाइभ सोको कुरा गर्दा, म्युजिकसँग सम्बन्धित कुरा गर्दाखेरि चाहिँ कृपा अनप्लग्डको कुरो त्यो रूपमा आएको छ। र यो सुरुवात कृपाले गर्यो र सुरुवातका बेलामा एउटा टेलिभिजनले पनि आँट्न नसक्ने यो सो किन कृपाबाट आइरहेछ, यस्तो किसिमको कुरो पनि आयो। के का लागि यतिका धेरै लगानी भइरहेछ भन्ने कुरा आयो। पछि अब अहिले आइसके पछाडि यो डिजिटलको जमानामा जब धेरैभन्दा धेरै यसको सब्सक्राइबरहरूदेखि लिएर जब भ्युवर्सहरूको सङ्ख्या बढ्न थाल्यो, अब अहिले रिटर्न पनि दिन थालेको छ। त्यो लगानी अब कमाई पनि बन्दैछ र अब चाहिँ त्यो कमाईलाई पनि नेपाली गीत सङ्गीतमै र गायक गायिका अथवा भनौँ सङ्गीतमै खर्च गरौँ भन्ने हिसाबमा अब लागि अवस्था छ। यी दुई कार्य कृपा दृश्य डिजिटल स्टुडियो र कृपा अनप्लग्डबाट अब चाहिँ अझ विस्तारित रूप लिनका लागि चाहिँ आजको यो शुभारम्भ हुन लागेको हो। आज कृपा फाउन्डेसनको सुरुवात गर्न लागि हो। अब यो कृपा फाउन्डेसनले के के गर्छ भन्दाखेरि अघि जुन कुरा गीत सङ्गीतसँग सम्बन्धित रहेको कुरामा मैले थोरै जोडेँ, यही कार्यलाई विस्तारित रूप दिने हो। एउटा संस्थाबाट अब अगाडि बढ्ने कुरा हो, सबैका लागि हित पुगोस् अथवा केही गर्न सकियोस् यो गीत सङ्गीतको क्षेत्रमा र सबैको कन्ट्रिब्युसन पनि रहोस् भन्ने मुख्य चाह हो। र यी सब कुराको नेतृत्व गर्ने व्यक्ति भनेको चाहिँ शिव लामिछानेजी हो। म शिवजीलाई अगाडि आमन्त्रण गर्छु। शिव लामिछाने जो कृपालाई प्रतिनिधित्व गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ, उहाँको यदि ब्याकग्राउन्डको कुरा गर्ने हो भने, अलि अगाडितिर जाने हो भने उहाँ आफैमा एउटा राम्रो गायक पनि, the earth ब्यान्डसँग सम्बन्धित हुनुहुन्थ्यो। उहाँ मिठो गाउनुहुन्छ, गिटार बजाउनुहुन्छ, गीत सङ्गीतप्रतिको उहाँको मोह निकै लोभ लाग्दो र चाख लाग्दो खालको पनि छ। अब व्यापार व्यवसायको हिसाबमा कुरा गर्ने हो भने बराह ज्वेलर्स हामी सबैले सुनेको र यो बराह ज्वेलर्सको उहाँ आफैमा निर्देशक हुनुहुन्छ, ओनर हुनुहुन्छ। यता व्यवसायको पाटो भयो, धेरै उहाँका कम्पनीहरू छन्, हजारौँले जागिर पाइरहनु भएको छ, धेरैलाई रोजगार गराइरहनु भएको छ उहाँ। यो मात्रै कार्यले एउटा बिजनेसम्यान मात्र हुनुभन्दा पनि आफ्नो व्यक्तिगत रहर चाह, एउटा गायक बन्ने अथवा भनौँ सङ्गीतको क्षेत्रमा लाग्ने जुन उहाँको रहर चाह हो, त्यो रहर चाहलाई चाहिँ विस्तारित रूप दिँदै धेरैलाई समेट्न उहाँले अहिले खोज्नु भएको छ। असल मान्छे असल कार्य भएको छ र मलाई विश्वास छ असल मान्छेले, इमान्दार मान्छेले गरेको कार्य असल र इमान्दारिताका साथ अगाडि बढ्छ र त्यसले सर्वहित गर्छ। यस हिसाबमा शिव लामिछानेजीले जुन सोचका साथ अगाडि बढ्नु भएको छ, यो सोच बडो नेक देखिएको छ। यो फाउन्डेसन मार्फतबाट उहाँ अगाडि बढ्दै हुनुहुन्छ। अब सो कसरी कहाँ कहाँ हुन्छ भन्ने हिसाबमा आज हामी सामान्य रूपमा यहाँहरूलाई आज विशेष रूपमा उपस्थित गराएर यहाँहरूको उपस्थितिमा यहाँहरूलाई साक्षी राखेर फाउन्डेसनको शुभारम्भ भयो है भन्ने आजको यो उद्देश्य हो। यसपछिका दिनमा भोलि गएर देशका विभिन्न सहरहरूमा कार्यक्रम गर्ने, साङ्गीतिक कार्यक्रम गर्ने, यो सँगसँगै विदेशको कुरा गर्दा हङकङ, दुबई र युकेका लागि सोका कुरा अहिले नै तय पनि भइसकेका छ। त्यहाँबाट जे जति रकमहरू सङ्कलन हुन सक्छ त्यो सबै रकम चाहिँ फाउन्डेसनमा आउँछ र फाउन्डेसनमा आइसकेपछि यसले नेपाली गीत सङ्गीतमै लगानी गर्छ र नेपाली गीत सङ्गीतमा लागेका व्यक्तित्वहरू जो अप्ठ्यारोमा हुनुहुन्छ, जसलाई आर्थिक सहयोग गर्नुपर्ने हो अथवा जुन किसिमको सहयोगको खाँचो हो त्यहाँ, त्यो सहयोग यो फाउन्डेसनले गर्ने भएको छ। र यहाँहरू सबैको शुभ आशिष प्राप्त ताली बजोस् भन्ने म चाहन्छु शिव लामिछानेजीको लागि। धेरै धेरै धन्यवाद, thank you. अब मैले शिव लामिछानेजीसँग सम्बन्धित रहेर यो कुरा गरिसके पछाडि मैले फाउन्डेसनमा को को हुनुहुन्छ यो मैले चिनाउनुपर्छ। अध्यक्षता उहाँले नै ग्रहण गर्नुभएको छ कृपा फाउन्डेसनको, र यो टिममा अन्य व्यक्तिहरूमा प्रबन्ध निर्देशकमा अनुप प्रकाशजी हुनुहुन्छ। अनुपजी कता हुनुहुन्छ? अनुपजी त्यता हुनुहुन्छ। त्यस्तै गरी निर्देशकहरूमा भरत शाक्य जो सिनियर जर्नलिस्ट हुनुहुन्छ, अहिले अनुपस्थित हुनुहुन्छ भरत दाई। पावेल उदास अर्को सशक्त युवा, नीरज कोइराला, नीरज दाईलाई हामी सबै चिन्छौँ मिडिया पर्सनको रूपमा पनि र अन्य हिसाबमा पनि। र अर्को व्यक्ति हुनुहुन्छ मनोज कुमार केसी, उहाँ अनुपस्थित हुनुहुन्छ, मलाई लाग्छ उहाँ 1974 एडीसँग सम्बन्धित हुनुहुन्छ मनोजजी। र यो टिम छ यो कृपा फाउन्डेसनमा। अब कृपा फाउन्डेसनका भोलिका कामहरू अथवा क्रियाकलापहरू के कस्ता हुन्छन् त्यो समय अनुकूल समय अनुसार आइ नै हाल्छ। र आज हामी कसरी सुरुवात गर्दैछौँ भन्ने अर्को विशेष कुरो रहेको छ। जब कृपा फाउन्डेसन सुरु हुँदैछ र सङ्गीतमा केही गरौँ भन्ने युवा शिवजी यी हामीसँग हुनुहुन्छ र हामी सबैको एउटा के चाह रह्यो अथवा के सोच बनायौँ भन्दा नेपाली गीत सङ्गीतको त्यस्तो व्यक्तित्वलाई सम्मान गरौँ अथवा उहाँहरूलाई साक्षी राखेर उहाँहरूको शुभ आशिष लिएर मात्रै सुरुवात गरौँ, जसका कारण भोलि गएर निर्धक्क रूपमा अगाडि बढ्न सकियोस्। त्यो शुभ आशिषले, उहाँहरूको मार्गनिर्देशनले हामीलाई एउटा नयाँ ऊर्जा बढाओस्। त्यो सोचका साथ आज हामी त्यस्तो दुई व्यक्तित्वलाई सम्मान गरेर अगाडि बढ्दैछौँ जसको नाम लिँदाखेरि पनि हामीलाई गर्व लाग्छ र नेपाली गीत सङ्गीतको मुहान भन्न रुचाउँछु म। र अहिले हिसाबमा कुरा गर्ने हो भने उहाँहरूको नाम लिँदा र उहाँहरूले गरेको यो साङ्गीतिक क्षेत्रमा योगदान र आजका दिनसम्म पनि निरन्तर लागेको उहाँको कर्म देख्दाखेरि हामी जो कसैलाई पनि गर्व लाग्छ। र यस हिसाबमा श्रद्धेय दुई व्यक्तित्वलाई आज हामीले प्रमुख अतिथिको रूपमा यहाँ हामीले उपस्थित गराएका छौँ, उहाँहरूलाई आग्रह गरेका छौँ र हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रकै इज्जत, मान, सम्मान भन्न रुचाउँछु, जसले गीत गाउन थालेकै लगभग 70 वर्ष हुन लाग्यो। हामी यो उमेरमा के हुन्छौँ थाहा छैन, तर गीत गाउन थालेकै लगभग रेडियो नेपालमा भोइस टेस्ट गरेर पास गरेर अथवा रेकर्ड गरेकै आधारमा कुरा गर्दा आज 64 वर्ष भइसकेको छ। त्योभन्दा 4-5 वर्ष अगाडिदेखि नै उहाँ गीत सङ्गीतमा हुनुहुन्थ्यो, गाउनुहुन्थ्यो। आदरणीय व्यक्तित्व प्रेमध्वज प्रधानज्यू। प्रेमध्वज प्रधानज्यूको नाम लिँदाखेरि नेपाली साङ्गीतिक क्षेत्रको यो सिङ्गो क्षेत्रको प्रतिनिधित्व हुन्छ भन्ने मलाई लाग्छ। जेठो व्यक्तित्व। र उहाँहरूलाई सम्मान गरेर उहाँहरूको शुभ आशिष लिएर अगाडि बढिसके पछाडि कसो सफल नभइएला, कसो आफ्नो उद्देश्य पुरा गर्न नसकिएला। यो सोच हो कृपा फाउन्डेसनको, यो सोच हो शिव लामिछानेजीको र त्यही सोच पुरा गर्नका लागि खादाद्वारा सम्मान गर्नका लागि हार्दिक आग्रह गर्छु। शिवजीलाई पनि म तल जानका लागि आग्रह गर्छु। पुष्पगुच्छा सँगै खादाद्वारा प्रमुख अतिथि द्वयज्यूलाई अब हामी स्वागत गर्दैछौँ। विशेष अतिथिको रूपमा आसन हुनुहुन्छ। त्यस्तै भागीरत्न बस्नेतज्यू, पूर्व राजदूत, त्यस्तै केशव बहादुर तिवारीज्यू, मानबहादुर विश्वकर्माज्यू जो बराह ज्वेलर्स धरानको एमडी हुनुहुन्छ। मैले वरिष्ठ सङ्गीतकार न्यु बज्राचार्यज्यूलाई पनि देखिरहेको छु। न्यु दाईलाई मैले आउँदै गर्दा देखेँ। न्यु दाईलाई पनि विशेष अतिथिको सम्मान। र हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँहरू लब्ध प्रतिष्ठित व्यक्तित्वहरू विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्दै पाल्नु भएको छ। यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, विशेष व्यक्तित्व हुनुहुन्छ। यहाँहरू सबैलाई म आसन ग्रहण गरिदिनका लागि हार्दिक निवेदन गर्छु। मायाको चिनो र सम्मान पत्रद्वारा यो सम्मान आमाले दुसल्ला उडाइदिनु पर्ला अनि शिव लामिछानेजीले अग्रज व्यक्तित्वलाई मायाको चिनो र सम्मान पत्र प्रदान गर्नुपर्छ। सम्मान पत्रमा धेरै कुरा केही पनि लेखिएको छैन, थोरै कुरा लेखिएको छ, तर त्यो थोरैमा पनि धेरै कुराहरू अटेको छ जस्तो मलाई लाग्छ र त्यो लेखिएको कुरा म पढेर सुनाउन पनि चाहन्छु। दिप श्रेष्ठज्यूका लागि पनि लेखिएको छ। धेरै धेरै बधाई। नेपाली गीत सङ्गीतको क्षेत्रमा जुन उचाइ र जुन कार्य यहाँहरूको छ त्यो अतुलनीय छ।
कृपा फाउन्डेसनको अध्यक्षमा सङ्गीतकार, गायक एवं व्यवसायी शिव लामिछाने रहेका छन् भने सदस्यमा अनुप्रकाश, पावेल उदास, निरज कोइराला रहेका छन्। फाउन्डेसनको निर्देशकमा पत्रकार भरत शाक्य रहेका छन्। सबैलाई साङ्गीतिक क्षेत्रमा समेट्दै आफ्ना कार्यबाट भएको आर्थिक लाभ साङ्गीतिक क्षेत्रमा लागेर आर्थिक सङ्कटमा परेका व्यक्तिहरूलाई सहयोग गर्नु फाउन्डेसनको उद्देश्य रहेको कार्यक्रममा जानकारी दियो। गायक द्वय दिप श्रेष्ठ र प्रेमध्वज प्रधानको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा स्रष्टाद्वयलाई मायाको चिनो र सम्मानपत्रद्वारा सम्मान समेत गरिएको थियो।
मायाको चिनो र सम्मान पत्र प्रदान गर्नुपर्छ। सम्मान पत्रमा धेरै कुरा केही पनि लेखिएको छैन, थोरै कुरा लेखिएको छ, तर त्यो थोरैमा पनि धेरै कुराहरू अटेको छ जस्तो मलाई लाग्छ र त्यो लेखिएको कुरा म पढेर सुनाउन पनि चाहन्छु।
दिप श्रेष्ठज्यूका लागि पनि लेखिएको छ। धेरै धेरै बधाई। नेपाली गीत सङ्गीतको क्षेत्रमा जुन उचाइ र जुन कार्य यहाँहरूको छ त्यो अतुलनीय छ।
कार्यक्रममा गायक एवं फाउन्डेसनका अध्यक्ष शिव लामिछानेले आफ्नो साङ्गीतिक प्रस्तुति राखेका थिए।
तारा मात्रै होइन तिमीलाई जुनै दाइजो दिदिउँला, माग तिमीलाई मेरो जिन्दगी नै दिदिउँला। तारा मात्रै होइन तिमीलाई जुनै दाइजो दिदिउँला, माग तिमीलाई मेरो जिन्दगी नै दिदिउँला। तिमीलाई मेरो हे, तिमीलाई मेरो झिलिमिली आकाश नै उडौला, तिमीले पाऊ बसन्त सजाउला, तिमीले पाऊ टेक्ने ठाउँमा शीतका थोपा छरिदिउँला, तिमीले सास फेर्ने ठाउँमा सुबासले भरिदिउँला। तारा मात्रै होइन तिमीलाई जुनै दाइजो दिदिउँला, माग तिमीलाई मेरो जिन्दगी नै दिदिउँला। तिमीलाई मेरो हो, तिमीलाई मेरो मुटुको यो ढुकढुकीले जनाउला, यिनसम्म जोबनका मधुभर बगाउला, सुकुमारी तिम्रा ओठ ती मुटुमा सङ्गालुला, तिमीलाई मेरो न्यानो न्यानो अङ्गालोमा अङ्गालुला। तारा मात्रै होइन तिमीलाई जुनै दाइजो दिदिउँला, माग तिमीलाई मेरो जिन्दगी नै दिदिउँला। तारा मात्रै होइन तिमीलाई जुनै दाइजो दिदिउँला, माग तिमीलाई मेरो जिन्दगी नै दिदिउँला, जिन्दगी नै दिदिउँला, जिन्दगी नै दिदिउँला। Thank you so much. घुम्तीमा नौरी आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नौरी भोलि जब हुन्छ हामी हो हामी एक अर्कासँग टाढा टाढा, फुल जस्तो माया पनि बिजाउने बन्छ टाढा टाढा, सुस्केरामा रातो बित्छ, सक्दैन निधाउन निधाउन। घुम्तीमा नआउने मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ, सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ। विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ, विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ। बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। म दिप दाइसँग गाउन चाहन्छु, प्लिज ताली दिनु होला एकपल्ट।
कल्पी कल्पी रोए भने तिमी कहिल्यै नरुनु, कल्पी कल्पी रोए भने तिमी कहिल्यै नरुनु। मिलन भई मिटे भने तिमी विचलित नहुनु, मिलन भई मिटे भने तिमी विचलित नहुनु। बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन